यहाँ 8वटा संस्थाका अग्रजहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अघि युवराजजीले भनिहाल्नुभयो, म पनि आजको यो क्यामेरालाई, यो सञ्चार जगतलाई सदुपयोग गर्दै तपाईँ हाम्रो जीवनमा, हरेक मान्छेको जीवनमा प्रयोग हुने वस्तु अथवा रोग निदानको उपचार पद्धति, औषधि आयात गर्ने आयातकर्ताहरूको तर्फबाट म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, केही दिन यता नेपाली बजारमा अथवा नेपालमा क्यान्सर रोगमा प्रयोग हुने अथवा क्यान्सर निदानको लागि किमोथेरापीमा प्रयोग हुने केही औषधिहरूको चरम अभाव भएको छ। कार्बोप्लाटिन र सिस्प्लाटिन नामका दुईटा औषधिहरू नेपालमा अभाव भएको छ। त्यो किन अभाव भयो भन्ने कुरा अहम कुरा हो। नेपाल सरकारले जम्मा 117 प्रकारका औषधिहरूको मूल्य नियन्त्रण गरेको छ। 2072 सालमा नेपाल सरकारले नियन्त्रण गरेका ती औषधिमध्ये यो कार्बोप्लाटिन र सिस्प्लाटिन औषधि पनि पर्छन्। हामी नेपालमा भारत र बङ्गलादेशबाट विश्वस्तरीय औषधिहरू आयात गर्ने गर्छौँ गुणस्तरका हकमा। भारत र बङ्गलादेशमा के व्यवस्था छ भने हरेक वर्ष त्यहाँको औषधिको मूल्य समायोजन हुने गर्छ। अब कसरी समायोजन हुने गर्छ भन्ने पनि एउटा प्रश्न हो। भारतमा औषधिको मूल्य समायोजन गर्ने एउटा छुट्टै गभर्मेन्ट बडी छ, औषधिको गुणस्तर यकिन गर्ने बडी छुट्टै छ, औषधिको मूल्य समायोजन गर्ने बडी छुट्टै छ। त्यो बडीमा 400 जना एक्सपर्टहरू जसले औषधिको मूल्य निर्धारण गर्नलाई के के तत्त्वहरू, के के सम्मिश्रणहरू चाहिन्छन्, त्यो सम्मिश्रणहरूको विश्व बजारमा भएको मूल्य, औषधि उत्पादन प्रक्रिया, प्याकिङदेखि सबै प्रक्रियाको तपाईँ तथ्यगत डाटालाई एनालाइसिस गर्छ र त्यहाँको सरकारलाई सिफारिस गर्छ। अब 72 सालमा हाम्रो मूल्य निर्धारण गर्दा हाम्रो सरकारले के गर्यो भने त्यही भारतको औषधिको त्यति बेलाको मूल्य नियन्त्रण भएको विधिलाई या भनौँ त्यो नियन्त्रणको भ्यालुलाई नेपाल सरकारले आधार बनाएर औषधिको मूल्य निर्धारण गर्यो। त्यसपछिका दिनमा भारतले चाहिँ हरेक वर्षको मार्च महिनामा त्यो औषधिको मूल्य समायोजन गर्यो, तर नेपाल सरकारले 11 वर्षदेखि त्यो औषधिको मूल्य समायोजन गरेन। त्यसले के असर भयो भने मूल्य समायोजन गर्दा कुनै वर्ष केही कारणले औषधिको मूल्य बढ्न जाँदा भारतमा औषधिको मूल्य बढ्यो र घट्न जाँदा औषधिको मूल्य घट्यो। तर नेपालमा औषधिको मूल्य क्याबिनेटले पास गर्नुपर्छ, राजपत्रमा प्रकाशित हुनुपर्छ। अब समस्या कहाँ भयो भने नेपाल सरकारलाई हामी पपुलरिजममा बढी विश्वास गर्ने मानसिकताका मानिस। अब मूल्य बढ्दै गर्दा त भोलि पब्लिकले कराउने भयो। अनि नेपाल सरकार आजभन्दा 11 वर्षमा 17वटा स्वास्थ्य मन्त्री बन्नुभयो, उहाँहरूले कसैले पनि टच गर्न चाहनु भएन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी संसारको सबभन्दा सस्तो दरमा प्यारासिटामल पाउने देशका नागरिक। हामी कहाँ 1 रुपियाँमा प्यारासिटामल पाइन्छ, भारतमा कम्तीमा पनि 1 रुपियाँ 60 पैसा नेपालीमा या भनौँ 1 रुपियाँ आइसीमा सिटामल पाइन्छ। जहाँबाट हामी आयात गर्छौँ त्यो देशमा भन्दा हाम्रो देशमा औषधिको मूल्य सस्तो छ। त्यो किन भयो भने हामी चाहन्नौँ एकचोटि सिल गऱ्यौँ,